श्री पुरुषोत्तममास व्रत कथाको आज छैटौँ दिन अथ षष्ठोध्याय। हिजो पञ्चम अध्यायको अन्त्यतिर भगवानले गोलोकको दर्शन गराउनुहुन्छ मलमासलाई। त्यसपछि अब आज नारदजी यहाँ प्रश्न गर्दै हुनुहुन्छ, वैकुण्ठका अधिपति भगवान नारायणले गोलोकमा गइसकेपछि कसरी मलमासको उद्धार गर्नुभयो, मलाई सुनाइदिनुहोस् भनेर भगवान नरनारायणले प्रश्न गर्दै हुनुहुन्छ। अब त्यसपछिका बाँकी कथा आज हजुरहरूलाई म सुनाउँदैछु, सबै ध्यानपूर्वक सुन्नुहोला। श्री नारायण उवाच, शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नघ विष्णोर्गोलोकगमनम् अधिमासेन संयुतः। हे निष्पाप नारद, जब अधिक मासले भगवानलाई पुकार गर्न थाल्यो त्यसपछि गोलोक लिएर जानुभयो। अब सुन ध्यानपूर्वक त्यहाँ के के भयो भनेर। त्यस गोलोकको बीचमा मणिहरूले अत्यन्तै शोभायमान भएको भगवानको धाम त्यहाँनिर थियो। त्यसपछि भगवानको धामलाई देखिसकेपछि अधिक मास अलिक ठुलो ठुलो आँखा उघारेर प्रसन्न मुद्रामा त्यही धामतर्फ भगवान सँगसँगै अगाडि बढिरहेको छ। अधिक मासका साथमा भगवानको त्यो दिव्य देशमा पुगेर असाध्यै प्रसन्न भएको छ। अनि उभिएका द्वारपालहरूले पनि गोडामा ढोगेका छन् भगवान नारायणलाई। भगवानसँग अधिक मास बिस्तारै बिस्तारै अघि बढिरहेको छ। त्यहाँको शोभाको अवलोकन गर्दै गर्दा भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुहुन्छ भगवान श्रीमन्नारायण। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई साष्टाङ्ग दण्डवत गर्दछ मलमासले। गोपिनीहरूको झुन्डमा बसेर सदैव आनन्दको मात्रै संसार गरिरहने, रत्नै रत्नले बनेको सिंहासनमा बस्नुभएको भगवान श्रीकृष्णलाई बार बार नारायण, बार बार नमस्कार भनेर भन्दै हुनुहुन्छ। किशोर उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा, नयाँ मेघ जस्तो श्याम वर्ण भएका, करोडौँ कामदेवको समान सुन्दरता, वृन्दावनको सुन्दर वनभित्र रासमण्डलमा बस्नुभएका, चम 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 चम्कने पहेँलो पीताम्बर लगाउनुभएका, सौम्य स्वभाव, आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखा आहा अत्यन्त नै सुमधुर छ भनेर यहाँ वर्णन गरिरहनु भएको छ। त्यति मात्रै होइन, रासेश्वरम रासवासम रासोल्लास समुत्सुकम द्विभुजम मुरलीहस्तम पीतवास समच्युतम। रासेश्वरम भनेर भन्दै हुनुहुन्छ, रासलीलाको ईश्वर हुनुहुन्छ, अर्थात् रासलीलाका स्वामी हुनुहुन्छ भगवान श्रीकृष्ण। रासवासम, रासलीलामै सदैव वास गरिरहनुहुने, सदैव उहाँको जीवनमा केवल रासलीला मात्रै छ, रासलीला गर्नमा सदैव उत्सुक हुनुहुन्छ। रासोल्लास समुत्सुकम, अनि दुई भुजम, दुईवटा हात छन् भगवानका, मुरली हातमा लिनुभएको छ भगवानले, पहेँलो वस्त्र धारण गर्नुभएको छ भगवानले। पीतवास समच्युतम, यसरी पीत भनेको पहेँलो वस्त्र धारण गर्ने भगवान अच्युतलाई बार बार वन्दना गर्दछु भनेर यस प्रकारबाट भगवान श्रीकृष्णलाई नमस्कार गरिसकेपछि भगवानका अन्य पार्षदहरूलाई पनि नमस्कार गर्नुहुन्छ। त्यसपछि भगवान श्री नारायण अब यता श्री नारदजीलाई सुनाउँदै हुनुहुन्छ, यो भगवानले यस्तो किसिमको दिव्य जुन स्तुति गर्नुभएको छ, यो स्तुति जसले सुन्यो उसले जन्म जन्मान्तरको पाप कटायो भनेर भन्दै हुनुहुन्छ। हजुरहरू पनि अहिले मलमासको यो दिव्य प्रसङ्ग सुनिरहनु भएको छ नि, त जसले यो प्रसङ्ग सुनिरहनु भएको छ जन्म जन्मान्तरको सारा पापहरू हजुरको पनि नाश भएर गयो। खराब सपनाहरूबाट विभिन्न किसिमको दोषहरू हुन्छ नि, सपनाका दोषहरू, त्यो पनि सबै कटेर जान्छ भनेर भन्दै हुनुहुन्छ। त्यति मात्रै होइन, जसले भगवान गोविन्दमा भक्ति गर्दछ उसको वंश बढेर जानेछ, नाति पनातिहरू पनि सुन्दर बनेर जानेछन्, अकीर्तिको नाश हुन्छ, सधैँका लागि सत्कीर्ति मात्रै बढिरहन्छ भनेर भन्दै हुनुहुन्छ। त्यसपछि मलमासले अब भगवान श्रीकृष्णको श्री चरणमा साष्टाङ्ग दण्डवत गरेको छ। त्यस पछाडि अब भगवान यहाँ प्रश्न गर्दै हुनुहुन्छ, भगवान श्रीकृष्ण प्रश्न गर्दै हुनुहुन्छ, श्रीमन्नारायण भगवान यो को हो, यो कहाँबाट आयो, यस्तो दिव्य लोकमा आएपछि पनि यसको मनमा आँसु किन आइरहेको छ? यहाँ आइसकेपछि त केवल हर्ष मात्रै हुने हो नि, यहाँ आइसकेपछि त केवल आनन्द मात्रै हुने हो नि, तर यहाँ आइसकेर पनि केवल रोइरहने, मनमा दुखेसो मात्रै गरिरहने, यो को हो? यसलाई कहाँ भेट्नुभयो हजुरले? यसलाई हजुरले कसरी लिएर आउनुभयो यहाँ? यहाँ त सबै आनन्दमा मात्रै रहन्छन्, सपनामा पनि दुःख लाग्ने कुरो यहाँ हुँदैन कहिल्यै पनि। त्यस कारणले गर्दा हे नारायण, मलाई बताउनुहोस् कि आँसुका धारा पिउँदैछ, दुखित भएर उभिएको छ, बार बार हर हमेसा काँपिरहेको छ नि, यो के हो यसको रहस्य भनेर भनिसकेपछि अब त्यसपछि अगाडि बढ्दै हुनुहुन्छ भगवान, भन्दै हुनुहुन्छ भगवान श्रीमन नारायण भगवान अब के भन्नुभयो ध्यान दिएर सुन्नुहोला। वृन्दावन कलानाथ श्री कृष्ण मुरलीधर श्रूयताम अधिमासीयम दुःखम वच्मि तवाग्रतः। के भन्नुभयो? वृन्दावन कलानाथ, वृन्दावनका कलाका हे नाथ, वृन्दावनको जुन शोभा छ नि, सारा शोभाले हजुरलाई त पुकारिरहेको छ। श्री कृष्ण मुरलीधर, हे कृष्ण हजुर मुरलीधर हुनुहुन्छ। श्रूयताम अधिमासीयम, जो यो मलवास छ, यो मलवासको दुःख, यो मलवासको मनको पीडा जो छ नि, दुःखम वच्मि तवाग्रतः, त यो सबै हजुरलाई मैले निवेदन गरिसकेको छु। हजुरले अब यस मलवासको दुःखको जुन निवारण हो अवश्य पनि अब हजुरले बताइदिनुपर्छ। दुःख दावानलम तीव्रम एतदीयं निराकुरु, सारा दुःखलाई हटाउने दावानल अग्नि बनेर हजुर रहनु भएको छ। त्यसकारण यसको कठोर दुःखरूपी डढेलोलाई हजुरले अब निभाइदिनुपर्छ। हजुरको कृपा चाहियो भगवान भनेर यहाँ भगवानले आफ्नै अर्को रूपलाई वर्णन गर्दै हुनुहुन्छ। एउटा रूप भगवानको नारायणको रूप छ, अर्को रूप भगवानको श्रीकृष्णको रूप छ। दुई सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, मलिन छ। त्यस कारणले गर्दा शुभ कार्यमा सधैँ त्याज्य भएको छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्तो प्रकारले सबै वनस्पति लता पता आदिले सबैतिरबाट तिरस्कृत भएको छ। आफ्ना स्वामीका घमण्डको कारणले गर्दा 12 महिनाहरू कला काष्ठा क्षण आदिहरूले र अयनहरूले यो अनि त्यसै गरी संवत्सरले पनि छिछि र दुरदुर गरिरहेका छन्। त्यसै दुःखरूपी अग्निले नै यो डढेर मर्न तयार भएको छ भगवान। पछि अरू दयालुहरूले पठाएको यो पठाइसकेपछि यो बल्ल बल्ल म भएको ठाउँमा आएको छ। हे ऋषिकेश श्रीकृष्ण, हजुरको चरणको शरण यसले खोजिरहेको छ। यसको भयङ्कर दुःख हजुरले बाहेक अरू कसले पो मेटाउन सक्छ र भनेर यसरी आफ्नो कृष्ण रूपको महत्तालाई बढाउनका लागि भगवान नारायण भगवान कृष्णलाई पुकार गर्दै हुनुहुन्छ। त्यसपछि भन्दै हुनुहुन्छ, हजुरले अरूको दुःख सहन सक्नुहुन्न, हजुरले सबै कुरा जान्नुभएको छ। अतएनं निरातङ्कम सानन्दम कृपया कुरु। आहा, हजुरले अवश्य पनि आनन्द दिनुपर्दछ भनेर भन्दै हुनुहुन्छ। हजुरको चरण कमलमा परेको व्यक्तिले कहिल्यै पनि शोक गर्नु पर्दैन, किनभने सारा संसारलाई छोडेर अब म हजुरको भएँ, अब म हजुरको बन्न चाहन्छु भनेर जसले हजुरको चरण समाउन खोज्दैछ, त्वदीय चरणं भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यम भावी मिथ्यम कथम प्रभु। त यही कुरा वेद वेदाङ्गले भनिरहेका छन्। त्यस कारणले गर्दा कसरी झुटो हुन्छ र यो कुरा? त्यसकारण हजुरले अब दुःख निवारण गर्नुपर्दछ भनेर यसरी भन्नुभएको छ। त्यसपछि दुवै हात जोडेर भगवान श्रीकृष्णको अगाडि मलमास उभिएको छ। त्यसपछि सारा शौनकादि ऋषिहरू, 88,000 शौनकादि ऋषिहरू नैमिषारण्यको क्षेत्रमा सुतजी महाराजले सुनाइरहनु भएको छ यो प्रसङ्ग। त्यसपछि सारा ऋषिमुनिहरू अब यहाँ प्रश्न गर्दै हुनुहुन्छ, सूत सूत वदान्योसि जीवत्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम। आहा सुतजी, हजुर महान हुनुहुन्छ, हजुर धर्मदाता हुनुहुन्छ, हजुरको दीर्घ आयु होस् भनेर यसरी बताउँदै हुनुहुन्छ। हाम्रो दीर्घ आयु होस् भन्छौँ नि हामी सधैँ, तर यहाँ सारा ऋषिमुनिहरू के भन्दै हुनुहुन्छ, हामी बाँचौँ या मरौँ त्यसको कुनै पनि लेखाजोखा छैन। तर हजुर जस्ता महान, हजुर जस्ता प्रतापी, हजुर जस्ता महामुनि अवश्य पनि लामो समयसम्म बाँचिरहनुपर्छ भनेर के भन्न खोज्दै हुनुहुन्छ भनेर भन्दा, हामी त मूढ हौँ, हामी त मूर्ख हौँ, हामीले त केही जानेकै छैन। त्यसकारण हामी यो संसारबाट बिदा भएर जाँदा पनि संसारलाई केही घाटा हुँदैन। तर हजुरले त सारा रहस्य जान्नुभएको छ। हजुरले त मनको निग्रह कसरी गर्ने भन्ने कुरो, मनको दुःख कसरी मेटाउने भन्ने मलम त्यो त हजुरसँग छ। त्यसकारण हजुर सारा ज्ञानको खानी हुनुहुन्छ। त्यसैले हजुरको आयु लामो होस्, ताकि हामीले त अहिले हजुरको अगाडि धेरै ठुलो ज्ञान प्राप्त गरिरहेका छौँ। अब हाम्रो पिँढीपछि अरू अरू अझै धेरै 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 पुस्ताहरूले हजुरको कृपा प्राप्त गरून् भनेर हजुर लामो समयसम्म बाँचिरहनुहोस् भनेर भन्दैछन् यहाँनिर। पिबामो यन्मुखाद सेव्यम हरिलीला कथामृतम, हरिलीलाको कथाको अमृत पान सबैले गर्न सकौँ, हामीले निरन्तर पाइरहौँ, सुनिरहने हरिलीलाका कथारूपी अमृतहरू निरन्तर हामीले प्राप्त गरिरहौँ हे सुतजी भनेर यसरी बताउनुहुन्छ। त्यसपछि फेरि प्रश्न गर्नुहुन्छ यसरी, भगवानले गोलोकवासी श्रीकृष्णको चरणमा लग्नु भएको छ मलमासलाई, त्यसपछि अब के भयो होला भन्ने हजुरहरूलाई जान्न मन लागेको छ कि छैन? अवश्य लागेको छ नि। अब मलमासलाई भगवान श्रीकृष्णले के भन्नुहुन्छ होला त यो हामी सबैलाई जान्न मन छ, मलाई पनि जान्न मन छ। तर आजको कथा यति छ, के गर्ने हेर्नुहोस्। किनभने अब आजको जो षष्ठोध्याय छ, षष्ठोध्यायमा भगवान श्रीकृष्णको चरणमा परेको छ मलमास, बार बार साष्टाङ्ग प्रणति गरेको छ मलमासले, र भगवान नारायणले श्रीकृष्णलाई बिन्ती गर्दै हुनुहुन्छ यो मलमासको उद्धार गरिदिनुहोस् भनेर। अब यहाँबाट एउटा कुरा हामीले बुझ्नुपर्दछ, त्यो के हो भने सज्जनवृन्द, भगवान नारायण आफै मलमासको गुरु भएर जानुभएको छ। गुरु भएर गएर अनि आफ्नो अर्को रूप त्यहाँ पुरुषोत्तम नामको अर्को रूप श्रीकृष्णको रूपमा उहाँ फेरि विराजमान हुनुहुन्छ। र त्यसपछि अब यसको कृपा गर भनेर भन्दै हुनुहुन्छ। के हो यो सबै लीला भनेर भन्दाखेरि अब ध्यान दिएर सुन्नुहोला, भगवानलाई प्राप्त गर्नको निमित्त गुरु बिना सम्भव छैन, गुरु बिना सम्भव छैन। मलमास एक्लैले भगवानलाई भेट्न सक्दैन थियो। त्यस कारणले गर्दा गुरुको महिमा को वर्णन गर्नको लागि, गुरुको महत्त्वको वर्धन गर्नको लागि र भगवानको पुरुषोत्तम जुन रूप छ, भगवान श्रीकृष्ण रूप छ भगवानको जुन त्यो रूपको पनि महत्ता बढाउनका लागि भगवान यो लीला गर्दै हुनुहुन्छ। त यिनै कुराहरू यहाँनिर बताइरहनु भएको छ। त्यसपछि अब के के भन्नुभयो भगवान श्रीकृष्णले, श्रीकृष्ण भगवानले गर्नुभएको दिव्य उपदेश, श्रीकृष्ण भगवान पुरुषोत्तमको रूपमा हुनुहुन्छ, पुरुषोत्तम भगवानले कसरी अब उद्धार गर्नुहुन्छ मलमासको, त यो सारा प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ। आजलाई यति नै।